जापानमा सन् 2024 को खान्जी अफ the year घोषणा गरिएको छ। यस वर्षको खान्जी अफ the इयरमा किन चयन गरिएको हो। किनको अर्थ सुन र पैसा हुन्छ। जापानमा हरेक वर्ष खान्जी अफ the year घोषणा गर्ने गरिन्छ र त्यसको अवश्य पनि अर्थ हुने गर्दछ। त्यसो भए यसपटक किन किन अर्थात् सुन र पैसालाई जापानमा वर्ष खान्जी घोषणा गरियो त? वास्तवमा यसपटक किन अर्थात् सुन र पैसालाई खान्जी अफ the year घोषणा गर्नुको तीनवटा मुख्य कारण छन्, जसको मुख्य कारण हो जापानले सन् 2024 यस वर्षको पेरिस ओलम्पिकमा 20वटा स्वर्ण पदक जित्न सक्यो। स्वर्ण पदक अर्थात् गोल्ड मेडल। यति धेरै गोल्ड मेडल जितिसकेपछि अवश्य पनि जापानले किन भन्ने शब्द मन पराउनु त्यो स्वाभाविक हो। तर यस खान्जीले जापानको सत्तारूढ दलमा देखा परेका राजनीतिक घोटलाहरू र पैसासँग सम्बन्धित सामाजिक समस्याहरूलाई पनि झल्काएको छ। जापानी पत्रिका the Asahi सिम्बुनले भनेको छ कि यसपटक सत्तारूढ दलका नेताहरूले चुनावमा उत्रनका लागि कालो धनलाई प्रयोग गरेका थिए। खान्जी किनले पैसालाई पनि समेट्दछ, जसकारण किनको खान्जी चाहिँ यसपटक जापानमा धेरै प्रयोग भएको थियो। अनि यहाँहरूलाई थाहै छ, जापानमा यसपटक 1000, 5000 र 10,000का नोटहरूमा पनि परिवर्तन भएको थियो, जसकारण किनको खान्जी प्रयोग हुनु स्वाभाविक थियो। अनि जापानमा अहिले महँगी पनि बढिरहेको छ। किनले अर्थतन्त्रलाई पनि समावेश गर्दछ। अमेरिकामा बेसबल खेलिरहेका जापानी खेलाडी सोहेई ओतानीले यसपटक अमेरिकामा बेसबल खेलेर हङ्गामा मचाएका छन्। उनको उपलब्धिका लागि पनि किन खान्जी प्रयोग गरिएको थियो, जसकारण यसपटक किन भन्ने खान्जीलाई जापानका मानिसहरूले अति नै मन पराएका छन्। डिसेम्बर 12 आज बिहिबारको दिन कियोमिजुदेरा मन्दिरमा त्यहाँका मुख्य पुजारी सेहान मोरीले किन खान्जी लेखेर यो खान्जीलाई वर्षको खान्जी घोषणा गरेका थिए।